नमस्कार, म सन्दीप लिम्बू, महासचिव गोरा मोमो दार्जिलिङ ब्रान्च। यहाँहरू समक्ष विशेष यो भिडियो मार्फत म रिम्बिक लोधोमा समष्टिको लोधोमा बजारको समस्यालाई लिएर आइरहेको छु। विशेष लोधोमा बजार एउटा बस्तीको बजार रहे तापनि त्यहाँ धेरै आउजाउ हुने भएको कारणले गर्दा त्यो एउटा सानै जग्गा भए पनि व्यस्त रहने बजार भएको कारणले गर्दा लोधोमा बजारमा आजसम्म कोरोनाको 8वटा पोजिटिभ केस अगाडि आएको छ भने 3वटा कोरोना पोजिटिभ व्यक्तिहरूको निधन भएको छ। यो बडो दुःखको कुरा हो हामी रिम्बिक लोधोमा वासीहरूको लागि। अनि हामी ती मृतक आत्माहरूको आत्मा शान्ति होस् र ईश्वरले वैकुण्ठ उनीहरूलाई बास गरून् भन्ने विशेष हामी उहाँहरूलाई प्रार्थना गर्छौँ। अनि ती 8जना मध्ये एकजना रिकभरी पनि हुनुभएको छ। अनि मेरो विशेष यो केसलाई अगाडि ल्याउनुको कारण के हो भने लोधोमा एउटा बजार रहेको कारणले गर्दा कुनै पनि सङ्घ संस्थाले सेनिटाइज गर्न नसक्ने स्थिति भएको छ। र म अपिल गर्छु बिजनबारीका BMO sir, Pul Bijanbari development officer BDO सरलाई अनि बिजनबारीका फायर ब्रिगेडका अफिस इन्चार्ज यहाँलाई म अपिल गर्न चाहन्छु, यहाँहरूले यो लोधोमाको केसलाई एउटा अर्जेन्ट अनि नेसेसरीको रूपमा लिएर, एउटा इमर्जेन्सीको रूप लिएर यसलाई नजरले हेरेर लोधोमा बजारलाई सेनिटाइज गराइदिने म विशेष निवेदन गर्न चाहन्छु। यो सेनिटाइज गराइले निश्चय नै लोधोमावासीलाई अनि त्यो क्षेत्रका वासीहरूलाई कोरोनासँग लड्ने त्यो मनोबल बलियो हुनेछ, साथसाथै त्यो मोरल बुस्टअप हुनेछ। अनि एउटा एक्लो नरहेको डिपार्टमेन्ट उनीहरूको साथमा रहेको यसले विशेष उहाँहरूलाई एउटा मेसेज जाने हुनाले कारणले गर्दा म बिजनबारी डेभलपमेन्ट अफिसरलाई अनि बिएमओ फायर ब्रिगेड अफिसरलाई म विशेष निवेदन गर्छु, यहाँहरू तिनैवटा डिपार्टमेन्टको कुनै पनि डिपार्टमेन्टले चाँडोभन्दा चाँडो लोधोमालाई सेनिटाइज गराइदिने, बजारलाई सेनिटाइज गरिदिने म विशेष निवेदन गर्छु। अनि म लोधोमावासी अनि यो रिम्बिक लोधोमा क्षेत्रवासीलाई, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकवासीलाई म विशेष अपिल गर्न चाहन्छु, यस समय हामी बजारघाट जसरी अहिले हामीले कम निस्किरहेको छौँ, अब यसलाई अझै कन्ट्रोल गरेर भिडभाड नगरिदिने सबैलाई म अपिल गर्छु। अनि सबै सुरक्षित रहौँ र सबैलाई सुरक्षित राख्ने कोसिस गरौँ। र जति पनि यदि तपाईँहरूलाई सिम्टम्स आउँदैछ भने, होइन, कोरोनाको यदि तपाईँहरूलाई सिम्टम्स छ भने तपाईँहरूले समयमा नै यसको दबाई लिने अनि सकेसम्म यसलाई टेस्ट गर्ने पनि यहाँहरूलाई विशेष म अपिल गर्छु। र आफू सचेत बनाऊ र सुरक्षित बनाऊ भन्दै म विशेष मिडियाकर्मीहरूलाई पनि विशेष निवेदन गर्न चाहन्छु, यो जुन लोधोमाको केस छ, जुन लोधोमाको यो विषयवस्तु छ, यसलाई निकाय सम्बन्धित निकायसम्म पुर्याइदिने म विशेष मिडियाकर्मीहरूलाई पनि निवेदन गर्दै म तमाम गोरा मोमो कार्यकर्ताहरूलाई निवेदन गर्न चाहन्छु, सबैले नै यति बेला यो कोरोनाको प्रोटोकललाई, एसओपीलाई मानेर आफ्नो कार्यहरू गाउँघरमा समाजमा गरिदिने विशेष म निवेदन गर्दै अन्तमा अपिल गर्न चाहन्छु फेरि पनि सङ्घ संस्थाहरूलाई, यदि तपाईँहरूले लोधोमालाई सहयोग गर्न चाहनुहुन्छ भने यस समय लोधोमालाई सहयोगको खाँचो छ। लोधोमामा एउटा पिएचई छ, जहाँनिर प्राइमेरी हेल्थ सेन्टर छ, डाक्टर कोले सर हुनुहुन्छ, उहाँलाई तपाईँले पिपी किट, सेनिटाइजरहरू प्रदान गर्न सक्नुहुनेछ। र म सबैलाई अपिल गर्छु, लोधोमाको निम्ति तपाईँहरूले खुलेर अगाडि आएर सेनिटाइज गर्ने काम गरिदिनुहोस् अनि विशेष तपाईँहरूले पनि एसओपीको ध्यान राखिदिने निवेदन गर्दै मेरो भनाइलाई यहीँ राख्दछु। धन्यवाद।